तपाईले आफ्नो परिवारसँग खिचेको फोटो, आफ्नो साथीभाइहरूसँग खिचेको फोटो या तपाईले आफ्नो जिन्दगीको कुनै यादगार फोटो खिचेर आफ्नो मोबाइलमा राख्नु भएको छ र तपाईको मोबाइल बिग्रे पनि, तपाईको मोबाइल चोरी भए पनि तपाईले आफ्नो मोबाइलमा खिचेर राखेको फोटो कहिल्यै डिलिट नहोस् भनेर सुरक्षित राख्न चाहनुहुन्छ भने आजको यो छोटो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरी अन्तिमसम्म पुरै हेर्नुहोला। आजको यस भिडियो मार्फत म तपाईलाई सिकाउनेछु कि तपाईले आफ्नो मोबाइलमा खिचेर राखेको महत्त्वपूर्ण फोटोलाई तपाईले गुगल ड्राइभमा राखेर जीवनभरका लागि कसरी सुरक्षित गर्न सक्नुहुन्छ भनेर। यदि तपाईले आफ्नो मोबाइलमा खिचेर राखेको महत्त्वपूर्ण फोटोलाई गुगल ड्राइभमा सेभ गरेर राख्नुहुन्छ भने भोलिको दिनमा तपाईको मोबाइल बिग्रे पनि, तपाईको मोबाइल टुटे पनि, फुटे पनि, तपाईको मोबाइल कसैले चोरी गरे पनि भोलिको दिनमा तपाईले आफ्नो नयाँ मोबाइलमा आफ्नो गुगल एकाउन्टलाई लगइन गरेर सजिलोसँगले आफ्नो महत्त्वपूर्ण फोटोलाई रिकभर गर्न सक्नुहुन्छ। त्यसैले साथीहरू, तपाई आफ्नो फोटोलाई सधैँको लागि सुरक्षित राख्न चाहनुहुन्छ भने आजको यो छोटो भिडियोलाई स्किप नगरी अन्तिमसम्म पुरै हेर्नुहोला। सो भिडियोमा अगाडि बढ्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट छ साथीहरू, तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दा यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। र साथीहरू, अब तपाईले आफ्नो मोबाइलमा खिचेर राखेको महत्त्वपूर्ण फोटोलाई तपाईले गुगल ड्राइभमा सेभ गरेर कसरी राख्न सक्नुहुन्छ, अब म तपाईलाई मेरो मोबाइल स्क्रिनमा गएर सिकाउनेछु र तपाई आफ्नो मोबाइल स्क्रिनमा जानुहोला।
मोबाइल स्क्रिनमा आइसकेपछि अब तपाई आफ्नो मोबाइलमा रहेको गुगल ड्राइभको यो एपलाई ओपन गर्नुहोला। यदि तपाईको मोबाइलमा गुगल ड्राइभको यो एप छैन भने तपाई प्ले स्टोरमा गएर इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला। त्यसपछि साथीहरू तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र अहिले तपाई यहाँ देख्न सक्नुहुन्छ मैले मेरो गुगल ड्राइभमा मेरो महत्त्वपूर्ण फोटोहरूलाई सेभ गरेर राखेको छु। मैले यहाँबाट फोटो राखेको फाइल प्राइभेसीको कारण ब्लर गरेको छु र तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। र अब सबैभन्दा पहिले तपाई यो थ्री लाइनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाई यो सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यदि तपाईले अहिले वाइफाई चलाइरहनु भएको छ भने तपाई यो अप्सनलाई यहाँबाट अन गर्नुहोला। यदि तपाईले वाइफाई चलाइरहनु भएको छैन, तपाईले मोबाइल डाटा चलाइरहनु भएको छ भने यो अप्सनलाई यहाँबाट अफ गर्नुहोला। यति गरिसकेपछि तपाई यहाँबाट ब्याक गर्नुहोला। र यति गरिसकेपछि साथीहरू तपाईको मोबाइलमा तपाईको गुगल एकाउन्ट पनि लगइन भएको हुन्छ। यदि तपाईको मोबाइलमा दुई तीनवटा गुगल एकाउन्ट छ भने तपाई यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाई आफ्नो महत्त्वपूर्ण फोटो कुन गुगल एकाउन्टमा सेभ गर्न चाहनुहुन्छ तपाई यहाँबाट एउटा गुगल एकाउन्टलाई सिलेक्ट गर्नुहोला। त्यसपछि तपाई यो प्लसमा क्लिक गर्नुहोला। त्यसपछि सबैभन्दा पहिले तपाई यो फोल्डरमा क्लिक गरेर आफ्नो फोटो राख्नको लागि तपाई यहाँबाट फोटोको लागि फोल्डरको नाम लेख्नुहोला। र साथीहरू अहिले तपाई देख्न सक्नुहुन्छ मैले यहाँबाट मेरो 2070 सालको फोटो भनेर यहाँबाट नयाँ फोल्डरको नाम लेखेको छु। तपाईले यहाँबाट फोटो राख्नको लागि फोल्डरको नाम लेखिसकेपछि तपाई यो क्रिएटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले बनाएको फोल्डर यहाँबाट देखिन्छ र अब तपाईले त्यो फोल्डरमा फोटो अपलोड गर्नको लागि तपाई त्यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाई यो प्लसमा क्लिक गरेर यो अपलोडमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाई यहाँबाट आफ्नो कुन कुन फोटो अपलोड गर्न चाहनुहुन्छ तपाई यहाँबाट सिलेक्ट गर्नुहोला। र साथीहरू अहिले तपाई देख्न सक्नुहुन्छ मैले यहाँबाट एउटा मेरो फोटो एड गरेको छु। तपाईले यहाँबाट आफ्नो फोटोलाई एड गरिसकेपछि तपाई यो अपलोडमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईको त्यो फाइलमा तपाईको फोटो अपलोड हुनेछ। तपाईले यहाँबाट एउटा फोटो मात्र होइन, तपाईले 15 जीबीसम्म तपाईले हजारौं फोटोहरूलाई पनि आफ्नो गुगल ड्राइभमा सेभ गरेर राख्न सक्नुहुन्छ। यदि तपाईले यहाँबाट आफ्नो मोबाइलमा रहेको महत्त्वपूर्ण फोटोलाई आफ्नो गुगल ड्राइभमा सेभ गरेर राख्नुहुन्छ भने भोलिको दिनमा तपाईको मोबाइल बिग्रियो या तपाईको मोबाइल हरायो, चोरी भयो भने पनि तपाईको मोबाइलमा रहेको महत्त्वपूर्ण फोटो डिलिट हुँदैन। भोलिको दिनमा तपाईले आफ्नो अर्को मोबाइलमा त्यही गुगल एकाउन्टलाई लगइन गरेर फेरि त्यही गुगल ड्राइभलाई ओपन गर्नुहुन्छ भने तपाई यहाँबाट सजिलोसँगले आफ्नो महत्त्वपूर्ण फोटोलाई हेर्न सक्नुहुन्छ र पछि तपाईले डाउनलोड पनि गर्न सक्नुहुन्छ। डाउनलोड गर्नको लागि तपाई आफ्नो फोटोलाई ओपन गर्नुहोला। फोटोलाई ओपन गरिसकेपछि तपाई यो थ्री डटमा क्लिक गरेर यो डाउनलोडमा क्लिक गर्नुहुन्छ भने तपाईले गुगल ड्राइभमा सेभ गरेर राखेको फोटो तपाईको ग्यालरीमा सेभ हुनेछ। त्यसैले साथीहरू तपाई आफ्नो मोबाइलमा रहेको महत्त्वपूर्ण फोटोलाई कहिल्यै डिलिट नहोस् भन्ने चाहनुहुन्छ भने तपाई यस्तो तरिकाले आजै आफ्नो मोबाइलमा रहेको गुगल ड्राइभमा आफ्नो फोटोहरूलाई पोस्ट गर्नुहोला, अपलोड गरेर राख्नुहोला, सेभ गरेर राख्नुहोला।
तपाई यस्तो तरिकाले सजिलैसँगले आफ्नो मोबाइलमा खिचेर राखेको महत्त्वपूर्ण फोटोलाई गुगल ड्राइभमा सेभ गरेर जीवनभरका लागि सुरक्षित राख्न सक्नुहुन्छ। सो साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट र यो च्यानललाई सब्सक्राइब गर्नुहोला। र मसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भने यो मेरो फेसबुक आइडीलाई फलो गरी फेसबुकमा पनि जोडिनुहोला। धन्यवाद।